आजको भिडियोमा खासै केही पनि त्यस्तो छैन, त्यही पनि म हजुरहरूको लागि राम्रो र रमाइलो बनाउने कोसिस गर्दैछु।
Thank you so much.
ल त 1 148 149 149 149।
यो भिडियो राम्रो नभए पनि अर्को भिडियो राम्रो बनाउने छु। ल गरौँ है त सुरु। इन्ट्रो हान्न चाहिँ बिर्सेछु, त्यही भएर बिना इन्ट्रो सिधै भ्लग सुरु गरिदिएको छु है त।
यसको हरायो क्या सर, अस्ति काठमाडौँबाट आएको त्यो सिन्धुलीमा पर्सहरू सब हरायो, फोटो छ अब यसको त।
खेती भइसकेको छ होइन?
हजुर
एक मिनट मैले हजुरहरूको समय लिएँ ल, 2 मिनट है, कागजपत्र अलिक गोजीमै होस्। सुन्नु हुँदैछ नि म बोलेको? हजुर। चाहिँ अहिले तपाईँको ट्राफिक सप्ताह मनाइरहेछ अस्ति 6 गतेबाट। अब आज चाहिँ विशेष हाम्रो यो अभियान चलिरहेछ 7 दिनसम्म। त्यसको लागि चाहिँ आज हाम्रो दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ रोकेर अलिकति दुई चारवटा जनचेतना कार्यक्रम गर्ने भन्ने आजको सेड्युलमा छ। के अरे मोटरसाइकल सवारी चालकसँग चाहिँ 1 मिनट अभियान अन्तर्गत चाहिँ आज हामीले तपाईँहरूलाई यहाँ रोकेको। खासै ठुलो कुरो केही छैन। हजुरहरूलाई पनि ट्राफिक नियम त सबैलाई थाहा छ, कागजपत्र बोक्नुपर्छ, लाइसेन्स बिल बोक्नुपर्छ, सबै अनिवार्य रिन्यू गर्नुपर्छ, कुरो हेलमेट लाउनुपर्छ भन्ने कुरा। त्यही पनि अब यो हाम्रो अभियान अन्तर्गत भएको कारणले चाहिँ के कुरा मैले भन्न खोजेको भने मेन दुर्घटनाको कारण भनेको चाहिँ अलिकति ओभर स्पिड र ओभरटेकले गर्दा भयो क्या। अब बाटो साँघुरो छ, अब खाल्डा खुल्ली छ, तपाईँको पिचबाट पनि थोरै झर्दा पनि खाल्डो छ, जसले गर्दा चाहिँ स्पिड गाडीहरू के हुन्छ, हाइवेमा गाडीहरू टिप्परहरू स्पिड कुदिरहेको हुन्छन्, ठुला गाडीहरू, अनि त्यसको हावाले गर्दा पनि कहिलेकाहीँ दुर्घटना भइरहेको हुन्छ। हामी के हुन्छ, डिसब्यालेन्स भएर पनि लडिरहेको अवस्था हुन्छ। कागजपत्र चाहिँ हजुरहरूले अहिले के छ भने कागजपत्रको विषयमा पनि मैले थोरै तपाईँहरूलाई भन्छु ल। जस्तो अहिले के छ भने हजुरहरूले कागजपत्र मोबाइलमा देखाउन पाउनुहुन्छ, हामी मान्छौँ, बिल बुक पनि हामीले कागज मोबाइलमा मान्छौँ, लाइसेन्स पनि मान्छौँ। तर यदि अब हजुरहरूले चाहिँ ट्राफिक भायोलेसन गर्नुभयो, ट्राफिक नियमको कुनै उल्लङ्घन गर्नुभयो, गल्ती गर्नुभयो भने चाहिँ हामीलाई तपाईँहरूको लाइसेन्स बिल बुक चाहिँ फिजिकली एउटा चाहिन्छ। त्यति बेला चाहिँ सर मेरो मोबाइलमा छ, मैले यो गल्ती गरेको थिएँ तर मोबाइलमा छ सर अब भन्न पाउनुहुन्न है। अरू बेला जेन्युन चेकिङमा हजुरहरूले हामीलाई कागजपत्र देखाउँदा हामी मान्छौँ, ओके छ। जब अब हजुरले गल्ती गर्नुभयो, बिना हेलमेट कुदाउनु भयो, 3जना चढ्नुभयो भने त्यति बेला हजुरलाई हामीले कारवाही गर्ने बेलामा चाहिँ एउटा हजुरको डकुमेन्ट लाइसेन्स अथवा बिल बुक चाहिँ के चाहियो, हामीलाई फिजिकल्ली चाहिन्छ। हजुरहरूको मैले 2 मिनट समय लिएँ, धन्यवाद।
यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिको चाहिँ हुनु पऱ्यो। मेन भनेको चाहिँ ट्राफिक नियम पालना गर्नु भन्न खोज्नु भएको हो, अनि ओभर स्पिडिङ नगरिदिउँ हाइवेमा भन्न खोज्नु भएको हो। हामीले पनि बुझिदिनुपर्छ नि होइन उहाँहरूको पीडा, उहाँहरूले नि हामीलाई राम्रै भन्न खोज्नु भएको हो। ल हामी चाहिँ निस्किदिएको, मेरो प्यारो भाइले कुरेर बसिरहेको रहेछ, भाइले नि इटोसम्म छोडिदिनु लगाएको। तिमी कति घन्टा कुरेर भाइ?
हजुर,
कति घन्टा कुरेर?
म बिहान घरबाट कति बजी हिँडेको भन्दा 6 बजी हिँडेको थिएँ।
अँ
अनि त्यहाँनिर त्यस्तै 7 बजीतिर आइपुगेँ। अनि त्यहीँदेखि दाइलाई फोन गरेको, उठाउनु नि भएन क्या, कतिचोटि गरेँ।
ए हामी त सुतिरहेको थियो भने।
ए दाइ 7 बजी निक्लिने भन्नुभएको थियो नि त दाइले।
अँ हामी सुत्यो, डेन्जर सुत्यो। त्यो हामी फर्केको निस्केको, मेरो प्यारो भाइलाई पनि यहाँ इटोसम्म छोडिदिउँ भनेर। ल अब खाना खानुपर्ने हुन्छ हामीले चट्टपारमा। तातो पो रहेछ यार। अनि हामी चाहिँ अब खानासाना खाएर अनि धरान निस्किने भनेर त्यो धरानमा भेट्नुपर्ने हुन्छ अब है त। चल्दिएको चल्दिएको ल। ल दाइ, हजुरको नाम? शिशिर। ल म चाहिँ विश्वास है त। दाइ चाहिँ भेट्न आउनु भएको रहेछ हामीलाई चट्ट। चल्दिउँ चल्दिउँ, let's go. खानसाना ट्याक्क खायो, चल्दिउँ चल्दिउँ। आमा सब खाली होइन, के कसलाई के फरक छ र होइन। ए अब त हिस्सी दाइ चाहिँ त गाडीमा जानुभयो क्या, एउटा दाइको गाडी थियो, ब्याग स्याग सब चाहिँ गाडीमा पठाइदियो क्या, हामी त सब फ्री के अहिले त, यत्तिको भएपछि भइहाल्यो नि। आमा बाइक कुदेको, ओए लभली यार। रोक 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 ल है त, वान। बाहुनको ढाड उडेको, बाहुनको ढाड उड्यो, बाहुनको ढाड उड्यो। 148, 149, 149, 149, 149। रमाइलो।
ल यो दियो कि दिएन तलको?
दिएन, थियो
थियो
ल
ओइ बाइक पछाडि ल्याऊ, बाइक पछाडि ल्याऊ, बाइक पछाडि ल्याऊ, पछाडि पछाडि ल्याऊ, पछाडि पछाडि गर न बाइक।
थियो क्या, त्यही भएर त्यो साइको रहेछ मा पुरै घुमिरहेको।
धन्न टायर अड्केन छ मा, टायर अड्क्यो त कहाँ लक भएर लडिहाल्थ्यो नि।
झोला नि थियो, अब झोलामा
अब झोला कहाँबाट ल्याउने? त्यो हिस्टेला कलर त बाटोमा खसाएको छ, हेरेर आइज।
झोला झोलामा के थियो?
जुत्ताहरू छ, 5-6 हजारको जुत्ताहरू छ होइन त्यहाँ? जाउँ, म जानै पर्छ। साला उहाँ पुऱ्याइदिरहेको झन्।
ल यस्तो भनिरहेको छु झन्।
झन्
धन्न धन्न के भयो? न्युट्रल राख, न्युट्रल न्युट्रल। ओ दाइ बाइक रोडमै बिचमा भयो नि दाइ, भिफो साइड गर्नु पहिला।
त्यहाँ के भन्छ त्यहाँ बाटोमा हरियो झोला हाम्रो
ल यस्तो भएको हेर त भाइ।
धन्नमा
डोरी नै खात्ला खुत्लुक भयो।
धन्न बाँच्यो यार।
पागल अझै झोला जुत्ताहरू थियो नि सबै।
तेरो जुत्ता नि गयो, हाम्रो जुत्ता नि गयो।
सबैको
उसको चाहिँ जाउँ अलिकति तल जाउँ त, भ्याउँछ होला, भेट्छ कि।
जाउँ अझै 100 हान्न, अझै 125 30 हान्न।
मेरो त मैले त 149 हाने यार, त्यहाँ जाँदै गएन।
111बाट जाँदै गएन, 126 भएछ।
मेरो चाहिँ 136।
मैले चाहिँ 146 हाने।
खालि मेरो चाहिँ 36 हान्ने बानी हो र।
केटाहरूको जुत्ता हरायो। त्यो उयो 150 पल्सरमा बाँधेको थियो क्या जुत्ता चाहिँ साइडमा, अनि डोरी फुत्केर पुरै त्यो चेनभरि बेट्टा रहेछ। अनि जुत्ता चाहिँ कहाँ झऱ्यो कहाँ झऱ्यो क्या, जे होस् महँगो महँगो जुत्ता थियो त्यहाँनिर, हराएछ केटाहरूले। के अन्त अब खोजेको भेटेन, ल्याङ भइहाल्यो नि अब। ओ my god, what a lovely है, यो चाहिँ बबाल छ क्या। यहाँको वेदर चाहिँ गर्मी होइन, तर ठाउँ is beautiful क्या, वाइल्ड मन पऱ्यो मलाई चाहिँ ठाउँ। यस्तो नेचर भाइब छ कि यहाँ है, रोड हेर त्यस्तै काठमाडौँमा यस्तो रोड भयो भने त आम्मा कति दामी हुन्छ होला काठमाडौँ। ओ my God, कस्तो दामी क्या। ल मैले कस्तो भने रोडमा होइन अघिदेखि एउटा फोहोर पनि देखेको छैन क्या, सिङ्गल पिस अफ पेपर पनि देखेको छैन क्या मैले। सोच्नु न हजुर आफै कति क्लिन होला त्यो रोड। Traffic traffic traffic. यो धरान जाने कता होला सर? धरान जाने यतैबाट हो, हामी काठमाडौँबाट आएको, हाम्रो गाडीहरू अगाडि छुट्यो क्या।
कहाँदेखि घरै काठमाडौँ
हजुर कताबाट धरान यतै हो? हजुर हजुर, हामी धरान झापा सब घुम्न भनेर आएको काठमाडौँबाट।
नाउँ? कहाँदेखि आउनुभयो?
त्यो गाडीहरू सबै अगाडि गयो क्या, हाम्रो टिमै छ, अनि म चाहिँ छुट्यो क्या। ल सर ल, हस्। यस्तो सरहरूसँग टक हानिदिएको पनि टक के छैन, ठिक छ ठिक छ। ओ सेट, हाम्रो डेन्जरवाला स्वागत गरिसकेको छ पानीले। पानी फेरि बवाले परिदिरहेको ल भयो त अब डेन्जरवाला स्वागत हानिसकेको छ पानीले हामीलाई चाहिँ। यतै हो कि कता हो धरान? धरान कता हो? धरान धरान खोइ कता हो धरान? डेन्जरवाला पानी परिदिरहेको भयो त।
कसले किनिदिन्छ, कसले किनिदिने अब?
एउटा झोला जुत्ता झोला चाहिँ यहाँ थियो क्या, त्यो सर्भिसिङ गर्दाखेरि फुटेको क्या जुत्ता यहाँ थियो नि, सेतो झोला यो चाहिँ यहाँ थियो क्या, त्यो चाहिँ छैन
अनि यो भ्लगमा, यहाँ भ्लगमा त अनि एउटा हरियो झोला छ त यहाँ भ्लग।
यतापट्टि है, त्यो त्यहाँ नै छैन अनि खै हुन्छ।
अँ
अब त्यो झोला त तपाईँलाई त्यहीँनिर होटलको अङ्कल त्यहाँ होइन, त्यही अङ्कल त्यहाँ हो क्या, त्यही झोला हो क्या यहाँको झोला चाहिँ हरि अङ्कलले त्यो सेक्युरिटीले दिएको छ,
त्यहाँको पनि छैन, यहाँको पनि छैन क्या।
त्यो त भिजेको कपडाहरू छ।
त्यही त हो नि यहाँको।
ए हो र, यता राखेको थियो त्यो झोला चाहिँ।
अँ अँ भने जुत्ताको झोला चाहिँ,
सेतो झोला
अनि त्यो झोला त त्यहीँ दिइहाल्छ त।
अगाडि यस्तो यो झोला छ त।
अँ यो झोला चाहिँ हरायो क्या यो जुत्ताको, यो चाहिँ कहाँ यहाँ छैन, यो झोला पनि छैन,
यो सेतो झोला त छ।
छ कहाँ?
अँ ऊ यहाँ मेरो जुत्ता खोइ त अनि।
तपाईँको जुत्ता यहीँ होला
अँ
त्यहाँ जुत्ताहरू छ र?
क्या सबै।
केमा हालेँ? अँ जाउँ अगाडि छ।
छेमे चाहिँ कहाँ थियो?
जुत्ता हराएर सबको टेन्सन छ। कस्तो है धरान आउने बित्तिकै क्या पानी परिदिरहेको ल। पानीले स्वागत गरे जस्तो हामीलाई। मान्छेहरूले फुलमालाले स्वागत गर्छन्, हामीलाई पानीले स्वागत गर्छ क्या। जहाँ जाने भए नि पानी परेर हुन्छ त नि, पानीले स्वागत नगरे के गर्नु भयो होइन। यो यति ठाउँ घुम्दाखेरि चाहिँ होइन ठ्याक्कै पोखराको लेक साइडको होटलहरू खोज्न हिँडे जस्तो फिल आइदिरहेको एकछिन त। हामी त्यो होटल जाँदैछौँ, त्यहाँ खेमेदार होटल पुगिसक्नु भयो, अनि हामी दुईजना चाहिँ जाँदैछौँ अहिले। हामी आइपुग्यो हाम्रो होटलमा। हाम्रो होटल चाहिँ यहाँ रहेछ। So let's go. Thank you so much. Lovely वाला welcome, lovely वाला।
Thank you so much sir है, हामीलाई चुज गरिदिनु भएकोमा।
फुराइदियो फुराइदियो तिमी साइको कप त यस्तो यस्तो भिडियो बनाउँछ यस्तो ठिक छ साइको रहेछ दोस्त। त्यत्रो सिसा लगाइरहेको छ थाहा हुँदा हुँदा
देखेन क्या त्यो के भन्दा
चमेलीको